के गरिरहेछौ?
रेज्युमे पठाउनु।
त्यो सबैले गर्छ, अरू के गरिरहेछौ?
सुनाउनु भन त।
म खास दुःख चाहिँ हल्का दुःख
उम्,
के के गरेछौ?
दुःख।
रेज्युमे पठाउन बाहेक के गरेछौ तिमीहरूले जब पाउनलाई?
फोन पनि गरेर 11 बजे।
त्यसरी जब पाउँदैन।
उम्,
किन पाउँदैन? मैले अघि तिमीहरूलाई डेटा भनिसकेँ। आजको मितिमा मैले हिजो भर्खर मेरो कम्पनीमा रिक्वायर्ड इन्टर्न्सको जब भेकेन्सी छ, if you are looking for internship please apply भनेर एउटा पोस्ट थ्रो गरेको थिएँ। हिजो 4 बजे थ्रो गरेको थिएँ साँझ, होइन? आज बिहान म उठेर 6, 6:30 बजीतिर हेर्दाखेरि 720जना एप्लिकेन्ट आएको छ, सबैजना ब्याचलर पास।
उम्, उम्,
मलाई दुईजना मात्र चाहिरहेछ। 720वटा एप्लिकेसन आएको छ। त्यस्तै गरी अरू कम्पनीज, IT कम्पनीजहरूले इन्टर्न्स रिक्वायर्ड भनेर करियर पेजमा पोस्ट गर्छ, एक घन्टामा 1000देखि 1500वटा एप्लिकेन्ट आउँछ,
उम्,
होइन? अब कलेजलाई के हुन्छ, मेरो स्टुडेन्ट्सहरूलाई कसरी इन्टर्नसिपमा प्लेस गर्ने हुन्छ? तिमीहरूलाई यस्तो अवस्था छ, म अनपेड इन्टर्न भए पनि गर्छु इन्टर्नसिप, मलाई 2-3 महिनालाई पैसा चाहिँदैन, मलाई काम देऊ, काम सिकाऊ, I'm ready to do unpaid internship भन्दा पनि तिमीहरूले जब पाइरहेको छैन, त्यो स्टेटस छ। अनि मेरो अघिको क्वेसन के गरिरहेछौ is a very serious question, because vacancy हेर्ने, रेज्युमे मात्रै पठाउने गरेर तिमीहरूले इन्टर्नसिप पाउँछु भनेर नसोचे पनि हुन्छ। अहिले यो कोभिड पछि आइटीको चार्म एकदम बढ्यो। I don't know, कसैले चाहिँ साथीको होइन म IT पढ्न लाग्छु त पनि पढ भनेर साथीलाई साथी दिन भनेर पढ्यो होला। कसैले चाहिँ आइटीकोले पैसा कमाउँदो रहेछ, मेरो दाइ दिदीहरू छ, महिनाको 1 लाख 1.5 लाख 2 लाख 70,000 50,000 कमाइरहेछ, so I go with IT भनेर पढ्यो होला। कोही चाहिँ रिमोटली काम हुन्छ, एउटा ल्यापटप र इन्टरनेट भएपछि जहाँबाट नि काम हुन्छ भनेर पढ्यो होला, होइन? There might be multiple reasons. यो मैले अहिले भनेको सबै reason is very right reason, तर दुःख नगरी काम पाउँदैन, दुःख गर्नुपर्छ। के दुःख गर्नुपर्छ? एकदम सिम्पल छ। अनि मार्केटमा त्यो 5जनाको भेकेन्सी छ, 2000 एप्लिकेन्ट्स पर्छ भनेको तिमीहरूले चाहिँ त्यो 5जना मात्र नहेर क्या, त्यो 5जना it's very simple, सबैले दुःख गरे हुँदैन क्या जब पाउनलाई, सबैले रेज्युमे मात्रै पठाइरहेछन्। अब तिमीहरू त्यो 5जनामा पर्न सक्छौ, that is very simple. त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा हो। एउटा तिमीहरूले सुरुमा तिमीहरू यो स्मार्ट गोल एडप्ट गर्नु पर्यो जहिले पनि, you should be specific. अब आएर पनि तिमीहरू म करियर केमा चुज गर्छु भनेर कन्फ्युज छौ भने it's late, अब ढिलो हुन्छ। भोलिदेखि, आजसम्म ढिलो भएको थिएन, भोलिदेखि चाहिँ ढिलो हुनसक्छ। तिमीहरूले पहिला आइडेन्टिफाई गर्नु पर्यो, म डोमेन स्पेसिफिक हुनु पर्यो। I mean domain भन्दा पनि ल्याङ्ग्वेज स्पेसिफिक। तिमीहरू डेभलपमेन्ट गर्छौ कि